तपाईँको रहन सहन एउटै छ, खानपिन एउटै छ, एक्सर्साइज एउटै छ नि त। बीपी भनेको थियो नि त, बढिरहेको थियो नि त, मोटो पनि हुनुहुन्न आज, पर्फेक्ट रहेछ, तपाईँ पास हुनुभयो। अहिले हामी लमहीमा छौँ र हामी योग पनि गऱ्यौँ उहाँहरूसँग र योग पाँचवटा नियमहरू हामीले पालना गर्नुपर्छ। नम्बर 1, हाम्रो निद्रा प्रशस्त मात्रामा हुनु पर्यो। नम्बर 2, हामीहरूले बिहान उठेर शरीरको लागि कम्ती पनि आधी घण्टादेखि 1 घण्टासम्म व्यायाम गर्नु पर्यो। नम्बर 3, पानी प्रशस्त मात्रामा पिउनु पर्यो, पिसाबको रङ पानी जस्तै सफा हुनु पर्यो। नम्बर 4, स्वस्थकर खानेकुरा खानु पर्यो। दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, अचार, गाजर, मुला सबै खानामा हुनु पर्यो। र नम्बर 5, सकारात्मक सोच हुनु पर्यो। जब हामीमा सकारात्मक सोच हुन्छ, हामी सुखी पनि हुन्छौँ, हामी खुसी पनि हुन्छौँ र हामी स्वस्थ हुन्छौँ। खुल्ला ठाउँमा आगो बाल्नु होला, नत्र बच्चालाई धुवाले फोक्सोमा नराम्रो असर पुर्याउन सक्छ। हो कि होइन भनिदिनुहोस्? ल, धन्यवाद। ल।